च्यान मुद्दा चलाउँछ कि चलाउँदैन हामीमाथि? यदि हामीमाथि च्यान मुद्दा सरकारले चलाउँछ भने 2072 सालदेखि यता बसेको 78 सालभित्रको सुकुम्बासीलाई पनि बस्ने र बाँच्ने पूर्ण रूपमा अधिकार छ। त्यो अधिकार हामी खोज्छौँ, माग्छौँ, जुनसुकै हालतमा पनि हाम्रो अधिकार हामी छोड्दैनौँ। यो विषयमा हामी तयार छौँ। तर समस्या र समाधान सँगसँगै हुने भएको हुनाले म एउटा कुरो चाहिँ के अनुरोध गर्न चाहन्छु भने 2072 सालदेखि यता बसेकोलाई बिजुली नभएकोलाई पानी अब यो हाम्रो कमजोरी हो भने अब के गर्ने भन्ने हामीमा एउटा समस्याको जटिल कुरा आएको छ। पहाडबाट आउने धेरैजना हुनुहुन्छ होला जस्तो लाग्छ मलाई। भोजपुरबाट, खोटाङबाट, सोलुबाट, सङ्खुवासभाबाट, तेह्रथुमबाट, विभिन्न ठाउँबाट आएर बसोबास गर्ने तपाईँहरू धेरैजना हुनुहुन्छ। तपाईँहरूले गाउँतिर देख्नु भएको होला, चराको गुड भत्काउनु गयो भने चराले ठुङ्नु नसके पनि ठुङ्ने प्रयाससम्म त गर्छ। आज तपाईँले दुःख गरेर तपाईँको छोराछोरीलाई विदेश पठाएर, तपाईँको श्रीमान विदेश गएर, तपाईँले गिटी कुटेर, बालुवा बेचेर, दाउरा बेचेर, बाख्रा पालेर कमाएको पैसाले बनाएको घर राज्यले भत्काउँछ भन्दा तपाईँलाई चिन्ता चाहिँ लाग्छ। चिन्ता छैन पनि म भन्दिनँ, तपाईँको चिन्ता लाग्छ, तपाईँ यति चिन्तित हुनुहुन्छ निन्द्रा लाग्दैन। सोच्दा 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 रात बितिसक्यो, निन्द्रा लाग्दैन। निन्द्रा लागोस् भनेर चिन्ता मेटाउनुलाई के गर्ने भन्ने उपाय चाहिँ सल्लाह लिनु हुँदैन। यही पतल रक्सी खाएर गुड नाइट गर्नु मात्रै हामी। मैले रक्सी खाएर समस्या समाधान हुन्छ भने, मैले तल्लो घरको आन्टीको बदखुदाई गर्दा समस्या समाधान हुन्छ भने, मैले पल्लो घरको काकाको विरोध गर्दा समस्या समाधान हुन्छ भने, मैले माथिल्लो घरको दिदीको चाहिँ विरोध गर्दै गर्दा मेरो घर बच्छ भने त्यो पनि गरौँ। सम्भव छ एकले अर्काको विरोध गरेर? सम्भव छ अब चारतिर फर्केर? सम्भव छैन। पत्रकार मित्रहरू यी हुनुहुन्छ, अघि हाम्रो मित्रले पनि कुरा उठाउनु भयो, सुकुम्बासीको लागि कानुन नेपालमा 2007 सालदेखि यता पटक पटक मुलुक परिवर्तनतिर गए पनि हर्कजीले अघि कस्तो मजाले भन्नुभयो, तपाईँ र मैले दिएको भोटले नेता बन्ने ती नेताले बनाएको कानुनले आजसम्म सुकुम्बासीलाई कुन व्याख्यामा राखेको छ? छन् सुकुम्बासीको विषयमा यति वर्षभित्र नेपाल राज्यभित्र बसोबास गरेका ऐलेलीमा बसेका सुकुम्बासीहरूलाई स्थायी प्रकृतिका लाल पूर्जा वितरण गरेर यति वर्षभित्र चाहिँ हामी नेपाल सुकुम्बासी मुक्त राष्ट्र घोषणा गरौँ भनेर कुनै नेताले बोलेको सुन्नु भएको छ? छैन। अनि तपाईँ र मैले दिएको भोट चाहिँ कहाँनिर काम लाग्यो? अब अर्को कुरा पनि म तपाईँहरूलाई भनिदिन्छु, सुकुम्बासीलाई राज्यले के गरेको छ? सुकुम्बासीलाई राज्यले तपाईँ र मलाई के गरेको छ भन्ने विषयमा मभन्दा विज्ञ तपाईँहरू हुनुहुन्छ होला, तर मेरो भन्ने सिस्टम अलग छ। यो देशमा जम्मा 3वटा दलित छन्। सोच्दै होला दलित भनेको कामी हो, दमाई हो, सार्की हो, डुम हो भनेर सोच्दै हुनुहुन्छ होला। होइन, जम्मा 3वटा दलित छन्। एउटा दलित छ मानवीय दलित, जो कामी, दमाई, सार्की भनेर वर्गीकरण गरेका दलित। अर्को दलित छ धार्मिक दलित, अर्को दलित छ सुकुम्बासी। सुकुम्बासीलाई पनि राज्यले अघोषित रूपमा दलित बनाएको छ। हामीलाई कसरी भन्नुहुन्छ भने म यहीँबाट यसको जस्टिफाई गर्न चाहन्छु। सुकुम्बासीलाई कसरी दलित बनाएको छ भन्नुहुन्छ भने आज नम्बरीमा बस्नेले, भानुचोकमा बस्नेले, इटलीमा बस्नेले, 4-5वटा बिल्डिङ धरानमा हुनेले दिएको भोट एउटै गनिन्छ, सुकुम्बासीले दिएको भोट पनि एउटै गनिन्छ। तर हिजो दलितलाई मन्दिर प्रवेशमा रोक लगाइरहँदा दलितले छुको कपडा चल्थ्यो, दलितले बनाएको औजारहरू चल्थ्यो, दलितले छुको पैसा चल्थ्यो, तर पानी चल्दैन थियो। दलितलाई घरभित्र प्रवेश गर्न दिँदैन थियो, तर दलितको ब्लडबाट कोही बिरामी इमर्जेन्सीमा छ भने दलितको ब्लडबाट अर्को मान्छे बाँच्थ्यो, त्यहाँ ब्लडमा भेदभाव थिएन। आज भेदभाव हाम्रो भोटमा चाहिँ छैन, तर हामीलाई जब कि त भनिदिनु पर्यो राज्यले 10जना सुकुम्बासीले दिएको भोट चाहिँ एउटा मात्रै गनिन्छ भन्नु पर्यो। हाम्रो भोट चाहिँ 100% कार्यान्वयन हुने, राजनीतिक दलका 100% हामी कार्यकर्ता बन्न मिल्ने। तर जब सुकुम्बासीलाई अधिकार दिने विषय आयो, त्यो विषयमा चाहिँ राजनीतिक दलहरू पछि पछि सर्ने। यसको मतलब राज्यले पूर्ण रूपमा हामीलाई अघोषित दलित भएको छ। यो दलित मानसिकताबाट हामीलाई राज्यले परिभाषा गर्न नसकेको मात्रै यो परिबन्धमा पारेर हामीलाई समस्याकोमा जस्ताको तस्तै जहिले पनि हामीलाई राखिरहेको छ। त्यसैले हामीले अब तपाईँहरू भन्नुहुन्छ होला राजनीतिक दललाई गाली गर्दैछ, तपाईँको मनमा कता कता यसो ठेस लाग्दै होला, मेरो पार्टीलाई पो अब गाली गर्ने कि मैले मन पराएको पार्टीलाई पो सुभाष राईले गाली गर्ने कि, ठ्याक्कै मनमा अलिअलि कता कता फ्युजन पनि आउँदै होला। गर्छु गाली म, त्यही गाली गर्नकै लागि पनि म उपस्थित छु।
म सुकुम्बा संस्थाले प्रतिनिधित्व गर्ने हो, तर संस्था कुद्दै जाँदा पछाडि फर्केर चाहिँ मान्छे रहिएन भने त्यो संस्थाको औचित्य रहँदैन। अब यही विषयमा म तपाईँहरूलाई भन्न चाहन्छु, सत्रमा आज किन यो समस्या? धरानमा जम्मा हाम्रो 284वटा इकाइ समिति छ। धरानको